नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने बताउनु भएको छ। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार भक्तपुरको गुन्डोमा आयोजना गरेको कार्यक्रममा ओलीले लुटपाट विध्वंसबाट संसद विघटन गरिएको र लोकतन्त्रलाई ट्र्याक आउट गरिएको उल्लेख गर्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको बताउनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनामा नेपाली कंग्रेस र अन्य दलले निर्णय गरेर अघि बढ्ने आफूले अपेक्षा गरेको बताउनुभयो। त्यस्तै उहाँले सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकाले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री हुने बित्तिकै संसद भङ्ग गर्न पाउनु पर्दछ भन्ने माग राखेर कार्की प्रधानमन्त्री भएकाले उहाँको नियतमै खोट रहेको उहाँले बताउनुभयो। आफ्नो पासपोर्ट रोक्ने र उपत्यका बाहिर जान नदिने जस्तो तमासा नगर्न उहाँले सरकारलाई चुनौती दिनुभयो।
देशमा सरकार छ, संविधान अनुसार बनेको छैन, बल मिच्याइले बनेको सरकार छ। अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद तुरुन्तै शपथ ग्रहण गरेर तुरुन्तै संसद भङ्ग गर्ने सिफारिस गर्छु, त्यो सिफारिस लागू गर्नुपर्छ र संसद भङ्ग गर्ने हो भने मात्रै प्रधानमन्त्री हुन्छु, नत्र भने देशमा जेनजीले आगो बाल्छ। अनि संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हो। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो, 24 गते सडकमा उत्रिनु भयो र उहाँ के कामका लागि उत्रिनु भयो? यो चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छ। प्रतिपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि, पानी ढलको सिमाना। वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुरुजु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लाउनेमा को को थिए हामीले? अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने, अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले
उहाँले गृहमन्त्रीलाई नउताउलिन चेतावनी दिँदै देश चलाउने कुरा हाँसी मजाक नभएको बताउनुभयो। यसैगरी अध्यक्ष ओलीले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन एमाले र नेपाली जनतालाई मान्य नहुने बताउनुभयो। उहाँले सरकारको चुनाव गराउने कुनै एजेन्डा नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी एजेन्डा सरकारलाई दिएको स्पष्ट पार्नुभयो। कतिपयले फागुन 21मा निर्वाचन भएन भने मात्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने भन्ने गरेकोमा उहाँले त्यति लामो समयसम्म देशलाई गैर लोकतान्त्रिक तरिकाले अघि बढाउन नहुने धारणा राख्नुभयो।